बैतडीका पहाडहरूको बीचमा अवस्थित यो सम्म परेको उर्वर भूमि पाटन हो। हरेक वर्ष वर्षातको आगमनसँगै यहाँका खेतहरूमा नयाँ जीवन सुरु हुन्छ। माटोमा पसिना बगाउँदै किसानहरू भविष्यका सपनाहरू रोप्ने गर्छन्। हिउँद र वसन्तको पर्खाइपछि वर्षातको सुरुवातसँगै वर्षभरि परिवारको भान्सा धान्ने विश्वासका साथ किसानहरू निरन्तर अघि बढेर काममा लागि पर्ने गर्दछन्। हिलोमा टेकिएका यी पाइलाहरू केवल धानका बिरुवाहरू रोपिरहेका छैनन्, यिनीहरू भविष्यका सम्भावनाहरू पनि रोपिरहेका छन्। रोपाइँ ग्रामीण नेपाली जीवनको एउटा सुनौलो पर्व हो। यहाँ श्रमसँगै खुसी मिसिएको हुन्छ, थकानसँगै आश जोडिएको हुन्छ। सामूहिक रूपमा गरिएको रोपाइँले गाउँलाई झन नजिक बनाउँछ। जब एउटाको खेतमा अर्काको हात पुग्छ, तब सहकार्यको सुन्दर परम्परा पुस्तौँदेखि पुस्तौँसम्म निरन्तर चलिरहन्छ।
हेलो, आज हामी चाहिँ यहाँ पाटनको रोपाइँमा छौँ है। यहाँ पुरै रोपाइँ भइरहेछ। हामीहरू चाहिँ खाना खान मात्र आएको हो कि रोपाइँ गर्न आएको थाहा छैन। अब अलिकति रोप्ने भनेर कोसिस गर्छौँ, कस्तो हुन्छ खै, let's see.
प्रविधिले परम्परालाई सबैतिर तीव्र रूपमा विस्थापित गर्दैछ, जसको उदाहरण हाम्रै आँखा अगाडि गोरु छोडेर ट्र्याक्टरको प्रयोग भएको देख्न सक्छौँ। हरेक किसानको आँखामा एउटा सपना हुन्छ, राम्रो उत्पादनको, परिवारको सुखको र उज्यालो भविष्यको। चुनौतीहरू धेरै छन्, मौसमी अनिश्चितता, श्रमिकहरूको अभाव, बदलिदो जीवनशैली, तर पनि किसानको आशा कहिल्यै मर्दैन, कहिल्यै बदलिँदैन। पाटन सेराको यो माटोमा रोपिएका बिरुवाहरू केही महिनापछि सुनौला बालीहरूमा परिणत हुनेछन्, तर ती बालीहरूभन्दा पनि मूल्यवान छ यहाँका मानिसहरूको मेहनत, समर्पण र प्रकृतिप्रतिको सम्मान। यो केवल रोपाइँको कथा होइन, यो माटोसँग जोडिएको जीवनको कथा हो।
ल ल ल।